सबैमा नमस्कार। यो धानको अवस्था अहिलेको अवस्था हो। यसलाई चाहिँ एसआरआई तरिकाद्वारा एउटा एउटा रोपिएको थियो। यो हाम्रो रोपाइँ चाहिँ 14 जुलाईमा भएको थियो। 1 जुलाईमा बेर्ना राखेर 13 दिनको बेर्ना हामीले सारेका थियौँ र त्यो 25 जुलाईतिर पुग्दाखेरि यो बिस्तारै एउटा दुईटा तिनवटासम्म हुन लागेको छ। धान सरेको छ, लाइनमा देखिन थालेको छ र त्यतिखेर पानीहरू कम गरिएको छ। र 3 अगस्ततिर पुग्दाखेरि हामीले पहिलो गोडाइ गरेका थियौँ विडर मेसिन प्रयोग गरेर। त्यो गोड्नको लागि पानी लगाइएको छ फिल्डहरूमा। यहाँ विभिन्न जातका धानहरू खेती गरिएको छ र पहिलो गोडाइपछि फेरि पानी सुकाइएको थियो र पानी सुकाएपछि यो 11 अगस्ततिरको अवस्था हो। त्यो बेला धान करिबन खेतहरूमा भरिन लागेको छ र एकदम राम्रोसँग वृद्धि र विकास भइरहेको छ र त्यतिखेर पनि पानी कम छ, सुकाइएकै छ। र अब यो सेप्टेम्बर 15मा आइपुग्दा 74-75 दिनको धान हुँदाखेरि धानहरू पसाउन थालेको छ, बालाहरू एकदम राम्रो छ। हामी एकदम उत्साहित भएका छौँ राम्रो परिणाम आउनेमा। हवस्, धन्यवाद।